सो रिफ्रेसिङ हेर्नु न, त्यो चराहरू उडिराखेको।
नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो YouTube channel US blog, you Umang S Suwarna food village and travel हाम्रो ब्लगमा स्वागत छ। आज धेरै दिन बादमा फेरि पनि हामी यो ब्लगलाई हाल्दैछौँ, बनाउँदैछौँ। अहिले चाहिँ हामी सिलगढी खोपरेलको माथिगढाको के गोट के जोत पो यो ठाउँको नाम त
माथिगढाको यो चाहिँ माथिगढाकै उयोमा पर्छ नि त, यो के पो भन्छ त्यो, यो दुधको फ्याक्ट्री छ नि, हेमुलको यताभित्र पर्छ।
माथि कहाँ माथिगढा हौ? ए हो, ब्लक हिमुल
अनि यसलाई चाहिँ यो एरियालाई चाहिँ भन्छ महिमा कम्प्लेक्स भनेर भन्छ हो। स्कुल त्यहाँबाट चाहिँ अलिकति अगाडि आएर भित्र पस्नुपर्छ। यो उभिरहेको जग्गाहरू सबै महिमा कम्प्लेक्स भन्छ। यहाँ चाहिँ क्रिस्चियनहरूको प्रायः जस्तो जग्गाहरू चाहिँ क्रिस्चियनहरूको नै छ।
क्रिस्चियनहरूको जग्गाहरू छ प्रायः।
यो तेर्सो देखिन्छ त्यो सिक्किम, गान्तोक, कालिम्पोङ होइन, ठाउँ ठाउँबाट जग्गाहरू किनेर चाहिँ यहाँनिर आफ्नो रेसिडेन्स बनाउनु भएको छ।
सामी छ सिक्किमकोहरूलाई।
अन्त यहाँ चाहिँ फिसिङ पोन्ड रहेछ होइन। अनि यो चाहिँ सियोन अरे उहाँले त।
सियोन इन्फ्रास्ट्रक्चर प्राइभेट लिमिटेड रहेछ हौ यो, माछा पालनको रहेछ हौ यो। यसो विचार गर्दाखेरि कि यहाँ पोन्ड रहेछ, साइन लेखिरहेको छ, हुनसक्छ।
यो पनि अब क्रिस्चियनकै उयो होला है। अन्त
एक दुईवटा चाहिँ यहाँ माछाहरू मरिरहेको रहेछ यहाँ हो, यहाँतिर माछाहरू मरि
तर कस्तो रिफ्रेसिङ भयो है। कति बज्यो अहिले? 6 बजे होइन?
देख्दैन होला हौ, यो सेतो देख्दै गरेको रहेछ, त्यो माछा मरिरहेको छ त्यो सानो सानो बच्चाहरू हो। त्यहाँ परतिर पनि सेतो, त्यहाँ सेतो
6 होइन रहेछ, 8 बज्न आँट्यो हो। अन्त अहिले हामी रिफ्रेस हुनुको लागि यसो मर्निङ वाक आएको। दामी रहेछ हौ यहाँनिर।
है। यसरी पोन्ड गर्नु पर्दो रहेछ है। पोन्ड बनाउनुको लागि यस्तो ढुङ्गाहरू चाहिँदो रहेछ है।
ढाल हुनुपर्दो रहेछ हौ, यस्तो परेको जस्तै।
ढुङ्गाहरू पनि त लिएको रहेछ नि ऊ, हेर न माथिसम्म नै हुन्छ होला नि अलिक उयसमा त पानी यहाँ बर्खामा त है। ए त्यस्तो रहेछ साथीहरू,
मजाले एरिया बाउन्डिङ गरेको है।
बारेको रहेछ यस्तो तारले हो। एनिवेज मर्निङ टाइममा
कहिले होला, कहिले अब खनेको होला अन्त
अन्त मर्निङ टाइममा यसरी रिफ्रेस भइरहेछ। मौसम हेरिहाल्नु भयो होला, मौसम एकदम हिजो हामी आएको गड्स फेभरै पानी परिदिएको नि हामी, यस्तो गरम थियो कि यहाँ।
पानी पर्दैछ है। गरम देखेको नि होइन, डल्लै छ गरमको महिना।
हेर्नु यहाँ उहाँ तल परतिर चाहिँ पोन्डको त्यो त्यहाँतिर पनि रहेछ माछाको उयो त। हेर्नु जाने यहाँबाट हेरौँ न एकताल, हेर्छु नि म उपर हेर्नु मन लाग्यो यसो।
अर्को जग्गा अह अह गो एन्ड वाच फार्मर्सको।
सोलर पनि रहेछ नि त हो, हेरिकन आउँछु होला म एकताल, अलिकति देखाउँछु होला हाम्रो भिडियो, हाम्रो भ्लगर फ्यामिलीजहरूको लागि पनि जाउँ न एकताल हो, हेर्नु के रहेछ त्यहाँ। यहाँतिर सबैको ल्यान्डहरूमा आफ्नो आफ्नो ल्यान्डहरू हो। हौ जय सर, यहाँ एकछिन भिडियो गरेको सर, गुड मर्निङ सर। ए सरलाई भेटेँ, के हो यो चाहिँ? ओ यहाँ चाहिँ सफा रहेछ नि त, यहाँ पोन्डै रहेछ कि। कहाँ जानु सर तपाईँ? ए हुन्छ, हामी त्यही सरकोमा उहाँकोमै जानु आँटेको थिएँ। अब उहाँले अनुमति दिनुभयो भने चाहिँ कुकुर हेर्छौँ नि है। ओ यहाँ पनि त्यस्तो फेन्सिङ हालेको रहेछ है। हो ए माछाको होला यो पनि सायद के थियो तर I don't know. यहाँ माथि एउटा तारको उयो लगाइरहेको छ, डब्लुबी, यो चाहिँ सोलरको रहेछ हो। यहाँतिर घरहरू लिइरहेछ, मैला रहेछ अलिअलि भुइँमा चाहिँ गाईको गोबरहरू, सोलर प्लान्टहरू छ नि। ए केही हुनसक्छ सायद माछाकै लागि हो कि। एनिवेज let's go guys. ए सिलगढीको यो खोपरेलबाट खै बङ्गला स्कुल छ कि कुनै के जोट भन्छ रहेछ यसलाई, मैले बिर्सेँ ठाउँको नाम, शुभेन्दु जोट कि खै कुनै के जोट पो भन्यो नि, महिमा कम्प्लेक्स भन्छ हो। हामी छौँ होला है, पर्खिरहेको छ। यस्तो रिफ्रेसिङ हेर्नुहोस् न, वेदर कुल भइरहेछ नि हौ, मौसम यस्तो सफा भइरहेछ, शीतल। ए मर्निङ टाइमको खाली हुन्छ होला है सायद यो भिडियो चाहिँ हो। ए रुखहरू पनि एक्स्ट्रा खालको नै यहाँतिर चाहिँ घर।
सरको कुकुर चाहिँ एउटा यहाँ राखेको छ कि अब कत्रो पुगेको।
ए त्यो हेर्नु पाएको हामी पनि जाँदा हुन्थ्यो होला नि हौ। यो फोनको माथि बसेर गयौँ कि हाम्रो एउटा हाम्रो सर भेटौँ कि।
बाहिर कि
सो हामी त्यहाँ जाँदा बोगनबेलीले फुलेको हेर्नु
क्या हो यो यत्रो यत्रो उयो उयो होइन के भन्छ यस्तोलाई शरीफ थापी भन्छ होइन, यत्रो यत्रो।
चिकु खाने। ए अँ यहाँतिर त पुरा रहेछ त अन्त। यहाँतिर के हो यो? ए
यो त उयो हो, यो त के भन्छ यसलाई त्यो के त
के हो यो? त्यो पनि रहेछ। प्रभु अनुग्रह गर्नुहोस् है। होइन ज्याक्सन
मलाई कस्तो
यो ट्रेन डग हो होइन,
ओके उयो न डग अरे।
यिनीहरू हेर्दा कस्तो हुन्छ कि, तर कस्तो माया लाग्दो लाग्छ हौ म त।
हाम्रो सर चाहिँ यहीँ आउनु हुनुहुन्छ।
तर यिनीहरू चाहिँ अहिले पाल्ने अलिक महँगो छ।
ए
यो चाहिँ किन्नु महँगो तर पाल्नु एकदम सजिलो,
ए
हजुर
किन यति त खान्छ।
ज्याक्सन ज्याक्सन आम्मा
यिनीहरू त अन्त अबै
यिनीहरू 10 जनाले खाने खर्च यो एकजनामाथि हुन्छ खानुमा चाहिँ।
कति साल भयो भन्नुभयो सर यो?
अहिले अझ पर जानुभयो नि त्यहाँ कत्रो करायो त,
सर यो कति साल भन्नुभयो?
त्यहाँ त ठुल्ठुलोहरू हो।
ज्याक्सन कति साल भन्नुभयो?
तपाईँ पुग्ने बित्तिकै सानो ठुलो आवाज आएन त।
अहिले 1.5 साल
1.5 सालको कुरा। ज्याक्सन
होइन, यिनीहरूले चाहिँ त्यो खाना खुवाउँछ भनेर म गएको थियो नि,
ज्याक्सन हेर आम्मा 1.5 सालको अरे।
चिनेको हो मान्छे, खाना दिने मान्छे।
सरको आवाज चिनेको नि।
मैले कस्तो आँखा कस्तो माया लाग्दो लाग्छ हौ म त।
त्यो चाहिँ ब्राउनी खालको रहेछ नि त यो त डार्क डिपमा।
डिप डिप त्यस्तै हुन्छ होइन, ब्याग मुनि अलिक तल।
हजुर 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 हजुर।
साइकमा तिमी Jackson go, Jackson Jackson in go.
No trained dogs. आम्मा कत्रो पन्जा हेर, पन्जा पन्जा खुट्टाको पन्जा त अन्त आम्बो।
हेर न, हेर न ल, यो ट्रेन भएको त यस्तो हुन्छ अन्त, गो भन्यो नि गयो।
ओ इन ओ पप्पीहरू है। त्यस्तो हो नि।
यसले सबै एकैचोटि जन्माएको।
अझै भुक्दैछ एउटा। युरोपियन डोबरम्यान हाल्नु भएको थियो नि तपाईँले नि, यहीँ यहीँ होइन पनि
यहीँको
देख्नुभयो होला कुकुरहरू त्यहाँ हो। त्यहाँ चाहिँ यो हाम्रो त्यहाँ यो सर हाम्रो टिचर हुनुहुन्छ उहाँको, उहाँ चाहिँ हो टिचर।
कस्तो उहाँ त्यो त ट्रेलर मात्रै हो, कुकुर त अहिले
अन्त उहाँ चाहिँ टिचर हुनुहुन्थ्यो, हामी त्यहाँ गइकन आएको एकछिन हो। यसलाई त त्यसले त मारिदिन्छ होला है पायो भने त है। सो हामी त्यहाँबाट फर्क्यौँ है, निकै लामो बस्यौँ। अब हामी एकछिन यहाँ बसेर जाने हो। त्यो कुकुरहरूको लागि तपाईँहरूले अब सोखिन हुनुहुन्छ भने चाहिँ तपाईँहरूले
ट्रेन पनि गराउनुहुन्छ उहाँले चाहिँ कुकुरलाई
कुकुरको दाम चाहिँ अब 25,000हरू छ, 20,000हरू हेरी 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 चाहिँ रहेछ हो।
होइन, हेरी हेरी छ।
त्यताबाट जानु र होइन यताबाट जाउँ
ऊ आउँछ म
ल। सो त्यसले गर्दाखेरि हामी के भनौँ भन्दाखेरि चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ यदि कुकुरहरू तपाईँलाई माया लाग्छ मनपर्छ भने, सोखिन हुनुहुन्छ भने ल। औ ट्र्याक्टर कुदाउनेले सबै गाडी कुदाउनु सक्छ अरे नि त। हौ हौ ए हामी त्यहाँबाट पोन्ट छ त्यहाँनिर, यहाँबाट सुजय सर त्यहाँबाट परबाट आएको।
हजुर त्यही भनेर कि दादा, अन्त अहिले आफ्टरनुन अन्त मैले अङ्कललाई पनि भनिरहेको थिएँ कि आउनु भनेर लिनु,
अब अहिले चाहिँ यो चाहिँ सुजय दाको हाम्रो पास्टर प्रणय दाको घर, हामी यहीँ होल्ड गऱ्यौँ हो।
अनि मैले मेरिना भाउजूलाई पनि गाडी भनिरहेको छु भनेर भनिदिनु ल अङ्कललाई।
ए
ए हो र,
यहीँ बसाइ बाजार। गार्डनिङ हाम्रो सबै प्रणय दादाले गर्नुभएको रहेछ, पास्टर प्रणय दादाले सबैमा चाहिँ सोकिन हुनुहुँदो रहेछ होइन। ए हेर्नु त यहीँ सबै यो चाहिँ हाम्रो हाम्रो पास्टर प्रणय दादाले नै गर्नुभएको रहेछ। यहाँको सोकिन हुनुहुँदो रहेछ नि त उहाँ चाहिँ। फिस यस्तो चाहिँ पेसनेट सबै गार्डनिङहरू हेर्नु न हो। अन्त म तपाईँलाई यहाँ लान्छु ल उहाँको गार्डनमा।
म बाहिर बस्छु कि एकछिन, म फोनमा बात मारिहाल्नु पऱ्यो।
Okay, by the grace of God. अनि फुलहरू के हो यो चाहिँ? What is this? ए यस्तोहरू मजाले फलिरहेको हो गार्डनिङ। ए यहाँ नै सबै यो गार्डनिङ चाहिँ हाम्रो पास्टर प्रणय दाले नै गर्नु भएको छ। हिजो पानी हाल्नु हुँदै थियो यहाँ। सिलगढीमा यो खालको उनीहरू पनि एउटा मजाको होला नि है। अम्बक सन्ध्या भाउजूको ए अम्बकले फुल फुल्दैछ, अम्बकले फुल फुल्दैछ।
अम्बक अम्बक हुँदैछ, अम्बक, ओ अम्बक।
हो।
ए
हजुर, आफ्टरनुनै हुन्छ।
यो चाहिँ रेस्ट रुम। यो चाहिँ लिची, सो this लिची।
त्यो त uncle आउँछ नि कि अङ्कल तर सिलगढी आएको छ अरे हो, बिहानै आएको छ अरे।
ए
अन्त किन भन्नु न, भनिहाल्नु ल।
यो चाहिँ लिची फलेको होइन नि, फुल। ए रुन्छ है।
अह हुँदैन हौ त्यस्तो, सबै त उयो भइसकेको छ, त्यो अलिअलि मात्रै छ अरे नि त, त्यो त कति मिनट पनि हुँदैन, 10 मिनटहरूमा त कति गर्छ।
ए ए दामी है,
खासमा त यहाँ भनेको कि गर्नुपर्छ होइन, त्यस्तोहरू केही पनि होइन, त्यो सबै मिथ हो भन्ने कुराहरू भन्दै थियो यहाँ दिदीले।
रेडिमेड गार्डन होइन।
त्यस्तो केही पनि हुँदैन हौ। म
सो here सबै पनि प्रणय दाले नै गर्न, दादाले नै सुन गरे
माथि जानै पर्छ हो कि, गाडीहरू त मैले भनिसकेको छु हो। अब आज उयो गरेर भोलि मात्रै गर्नु पऱ्यो हो, पछि चाहिँ उता उता पनि सङ्गतिहरू छ, अरू भन्दा मेरो थुप्रो काम छ उयो हो, पेपर वर्कहरू छ नि त। मेरो एसएलसी ट्रेनिङहरू हुन आँटेको छ नि त।
हेर्नुहोस् होला। ए Those who love animals, natures, birds, so this for you, this video. You can see. See?
हुन्छ होइन, त्यो उयो नभन्नु आमा बाबालाई, त्यस्तो केही पनि हुँदैन हौ, उयो डराउनु हुँदैन। अँ पुग्छ पुग्छ, सबै म्यानेज भयो त। हजुर,
लिची हो, लिची चाहिँ यस्तो हुँदो रहेछ नि, ग्रिन हरियो हुँदो रहेछ हरियो। ए लिची चाहिँ, ए हाम्रो आमा
चिया चाहिँ नपिउनु है।
त्यो किम्बु जस्तो हुँदो रहेछ नि त, किम्बु जस्तै।
किम्बु त मैले ऊ पर
त्यही नै त
किम्बु पनि राख्नुभएको छ है।
किम्बु पुरा फलेर डेली अहिले यति भइरहेछ, बोतलमा जम्मा गर्दैछु जुस बनाउनुको लागि डेली यति यति
ए यो पनि किम्बु जस्तै देख्दैछ लिची पनि।
उयो जामहरू मिठो हुन्छ त।
ए ए
अँ त्यो यत्रो ठुल्ठुलो भएर पनि झर्दो रहेछ नि त के हो,
ए हजुर हजुर हजुर,
उयो पनि झरिरहेछ, ठुलो ठुलो भएर पनि झर्दो रहेछ।
पानीले पो झरेको होला है जा।
अँ पानी पऱ्यो भने झर्दो रहेछ। यो त्यो कुखुराहरू यो चराहरूको फेरि चारो हाल्दैन रहेछ कि।
चरालाई आमाले चारो हालिदिन्छ। ए
यस्तो चाहिँ फुल्दो हौ, यस्तो त उयो रुखमै फुल्दो रहेछ नि त है आन्टी।
सुगा जस्तै छ चराहरू,
त्यो सल्लाह सल्लाह भन्छ नि त्यसलाई।
त्यस्तो ए सल्लाहको रुखमा
अँ त्यो राम्रो लाग्छ।
आर्टिफिसियल चाहिँ यो त रुख त है। यो चाहिँ यस्तो चाहिँ
अस्ति त्यो बगान बेला कति दामी फुलेको थियो यो दुइटै हो।
हजुर हजुर।
फेरि पानी आएर पानी भेटेपछि
ए
त्यो
कस्तो दामी हौ
पानी चाहिँ पर्नु हुँदैन रहेछ।
पानीको उयो झट्टारोली टिपेर होला नि।
फुल हेर्ने है।
होइन, त्यो यो फुललाई चाहिँ पानी हाल्नु हुँदैन रहेछ।
ए
पानी
यो यहाँ चाहिँ पहेँलो, पहेँलो बगनबेली,
यो त तेजपत्ता पो त यहाँ त
अँ तेजपत्ता
यो चाहिँ येल्लोमा रहेछ बगनबेली।
माथि मिरिकमा पनि छ नि त यस्तो हाम्रो बारीमा पनि कि।
तेजपत्ता
यो त तर ठुल्ठुलो पत्ता रहेछ हौ
अम्बक,
यो तेजपत्ता।
त्यो अम्बक त काटिदिएको, अब त्यो अम्बकहरू सब छाँटेर फ्याँकिदियो नि।
ओ तेजपत्ता।
अस्ति चाहिँ प्रणयले रातो अम्बक ल्याएर रोपेको थियो,
ए यो
दामी हुन्छ।
त्यो रातो भएर चाहिँ फ्याँकिदिनु पर्यो। यहाँ रातो हिजो अस्ति फ्रुटको रुखबाट ल्याएर रोपेको छ, यहाँ मौसमी रोपेको छ हो।
उयो मौसमीको त्यो दाना पनि लागिरहेको रहेछ।
हेर्नुहोस् तेजपत्ता,
तेजपत्ता
अन्त यहाँनिर
उयो निम्बु के के
रातो अम्बक अरे यो चाहिँ। यहाँ आँप होला, यो आँप रहेछ हो, यो आँप, यो अम्बक।
यो साइड
ओ यहाँ किम्बु त यहाँ रहेछ नि त आमा है।
केरा त यो के केरा हौ
यो खासमा मालभोग
किम्बु हेर्नुहोस्, किम्बु के हो यो चाहिँ, खरी सत्तो यहाँ त्यस्तो हेभी हुन्छ के हो, खुवाइ त स्नेल जस्तै शङ्ख
अस्ति त हामीले बटकेरा कि के को त उयो हुन्छ नि यस्तो अचार खानु
यो केरा फेरि कस्तो रिस उठेको नि मलाई, काटेको छ भुँडीबाट फलिरहेछ।
नानी है। आमामा किम्बु ए आँप झरिरहेको रहेछ तल चाहिँ आँप है, आँप।
अँ ऊ माथि फल्नुपर्ने नि, भुँडीबाट पो फलेको कति भएको भएर न बढ्नु न उयो हुनु भन्ने जस्तो भएको
This is a mangoes हो यहाँ किम्बु। ए किम्बुहरू पुरै रोपेको रहेछ नि त अन्त यहीँ। ए यो चाहिँ किम्बु है, यो चाहिँ किम्बु है, रातो रातो पनि रहेछ है।
हुँदैन नि अहिले। यो अस्ति नयाँ सबै नयाँ फ्रुटहरू लिएर रोपेको यो एप्पल,
यो चाहिँ कुनै के बेरी भन्छ यसलाई चाहिँ। ए this is
यो चाहिँ उयो नेबारा।
के बेरी, के बेरी पो भन्छ यसलाई त। जय मसी दादा।
हामी चाहिँ कहाँ कहाँ पुगेर आएँ।
यहाँ चाहिँ मौसमी रहेछ, यहाँ पिक गरिरहेको छ।
यो मौसमी
ए त्योपट्टि फ्रुट लागिरहेको छ यहाँनिर। यहाँ उयो किम्बु त पुरा फलेको रहेछ नि है, उता ऊ माथितिर पो चढेको रहेछ।
हो, फल्छ ऊ पर पनि फल्छ, फल्छ
यस्तोको फार्मिङ पुल बजारमा गर्नुहुन्छ नि, यस्तोको फार्मिङ
ए है।
उयो त्यहाँ त उयो हो नि त फार्म, किराहरू,
रसमको त्यो धागो बनाउनुको लागि त्यो खेती नै त्यही हो त्यहाँ, सिल्क फार्मको लागि फ्रुट्सहरू राख्नु भएको रहेछ दादाले।
सिल्क फार्म।
यो चाहिँ नि योपालि मात्रै लगाएको कि, यो चाहिँ नस्पति हो।
ए पियर्स हजुर।
हो यो यहाँको यो एप्पल हो, उयो अन्जिर नेपाल।
एप्पल रे यो
ओ
अन्जिर
नेवाला, नेवालाको
उयो पनि रहेछ फ्रुट्स पनि,
अस्ति यहाँ पनि छ दुईवटा
मलाई कस्तो मिठो लाग्छ, पाक्यो भने कस्तो मजा आउँछ नि।
नेबारा एप्पल फ्रुट्स लगाएको रहेछ पुरा गार्डन।
रोपेको छु यहाँनिर, एउटा
अम्बक,
यहाँ पनि छ दुईवटा हो।
म यो त सानोमै उयो आएको छ त।
बनाना
अँ त्यो पनि फलैछ त, अन्त फल्छ नि।
म कहिले पनि देखेको यत्रो सानो लागेको त।
बनाना उयो नेबाराले फल फलिरहेछ।
यो उयो हौ यताको, यो नेपारा चाहिँ उयो यता मेरो यतातिर फल्छ नि भाँचिने, त्यो नेपारा होइन नि।
यो चाहिँ फ्रुट्स पुरा लगाउनु भएको छ गार्डनमा।
अन्जिरको
हौ
यो चाहिँ के हो आमा? यो चाहिँ यो बोट
यो त खासमा उयो एभोकाडोको
आउँदैन यी
ओ फ्रुट्सको प्लान्ट रहेछ।
हेर्नु
ए हाम्रो अङ्कल
यो माटो छैन नि
यहाँ रहेछ नि त। हजुर
यो जग्गामा नि माटो छैन नि, यो इँटा भट्टा थियो कि पहिला, अन्त त्यसले गर्दाखेरि माटै छैन नि यहाँ त।
हजुर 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 नखाऊ यहाँ रहेछ हौ कालो।
कालो खानुपर्छ त यस्तो त ऊ होइन।
नखाउ नखाउ त आन्टीले सोधेर खानु,
त्यो त पाकेको छ नि, पाकेर
ए मैले खाएको
सोधेर खाऊ है, सोधेर खानुहोस् होला है।
साँधेर खानु मलाई। अमी
फल्दो रहेछ यो।
यहाँ झन् पुरा फलेर पनि उता रुखमा चढेको रहेछ। यहाँ त उयो हजुर किम्बु यहाँ पुरा फलेको रहेछ नि किम्बु त।
के चाहिँ यो? ए त्यो पल्लोपट्टि पल्ला।
डल्ले खोर्सानी पनि छ कि यहाँ
उहाँ छ बोट तपाईँहरूकोमै होला।
हजुर
पुरा फल्छ हौ डल्ले खोर्सानी, तर आफै झर्छ पनि त्यो।
हेर्नु त ए
तपाईँहरू उता डल्ले खोर्सानी रोपेको झर्छ?
झर्छ त, झर्छ झर्छ हजुर।
झर्छ
यसको पनि के के पाउडरहरू हालिबस्नु
ए किम्बु
त्यस्तोहरू चाहिँ याद छैन अहिले।
यहाँ पपिता रहेछ, पपिता फ्रुट्स पुरा राख्नु भएको रहेछ नि
हो
तर के झरेर
गार्डनमा। फर्सी होला त्यो कि,
फर्सी, काँक्रा, इस्कुस,
फर्सी इस्कुस पनि
इस्कुस फल्दैछ त, उहाँ फलेको छ इस्कुस, यहाँ ऊ माथि चेला लाग्दैछ।
ए हो त रहेछ त। यहाँ अब रेडी हुन्छ अब कति उयसमा चाहिँ। ए
अम्बक चाहिँ राम्रो हुन्छ नि,
यहाँ खुर्सानीहरू लगाइरहेको रहेछ, रातो अम्बक रहेछ, काँक्रा, फर्सी।
अस्ति अस्ति चाहिँ अब कुखुरा हाँस सबै थियो, कुखुरा
बुझ्नुभयो?
ए राख्नु भएको थियो है।
र हाँसले चाहिँ त्यो फुलहरू सबै नराखेर चाहिँ सकेको त्यहाँदेखि, नभए त पुरा थियो नि कुखुरा।
ए हजुर हजुर हजुर। ए गाडीहरू छ, गाडी सिक्किम नम्बरमा गाडी मैला भएको। आम्मा यो गाडी लामा गाउँमा पनि आएको थियो है।
अस्ति क्या
ए
मोबिल नहालेको कुनि कति वर्ष भएको थियो कि झ्याप्पै भयो कि
अँ त्यो भएर माथि राखेको घरमा गाडी मोबिल नहालेको कारणले गर्दाखेरि
फेरि कहाँ हाल्छ त्यो पनि थाहा रहेन रहेछ हौ।
कुदाउनु खालि। के सुझाव
गाडी त चलाउनु हुँदो रहेछ पो।
के भन्छ, यो त पानीमै हुन्छ फेरि यो है, यो पानीमै उम्रिने हो नि त होइन।
उयोनिर नि त्यो ब्याम्बो जस्तो खालको उयोहरू पुरा कटिङहरू आम्बो कति राख्नु भएको रहेछ हौ सरले।
यहाँ हाम्रो अङ्कल र
बोन्साईको उयोहरू दामी रहेछ त्यहाँनिर।
चरा।
कलर राम्रो गर्छ हाम्रो त्यो म्याडमले नि, राम्रो गर्छ टी गार्डन पनि है।
ए
अहिले त खै के भयो,
see the birds.
कुन चाहिँ टी गार्डन हो तपाईँहरू?
Meribung tea garden हो अङ्कल।
ए अँ, त्यहाँ बाटोमा देखेको थिएँ नि।
मुख पनि छैन त हौ अन्त, आमामामा।
के छैन
मुखै देख्दैन छ नि कतिवटाको त अन्त।
के को त छ चराइ।
दुइटा त बहुत पुरानो, पहिल्यैदेखि होइन त्यो चरा कि मर्दैन रहेछ यिनीहरू, मर्दैन रहेछ।
सुगा जस्तै त चरा रे।
त्यो त उडायो हामीले चारो दिँदाखेरि आफै उयो भयो।
ए हेर्नु त है,
त्यो त यिनीहरू उड्छ।
हरियो खोर्सानीहरू पुरा खान्छ भन्छ नि।
कपी गरिहाल्छ। हाम्रो त घरमा एउटा सुगा थियो कि, हाँस्थ्यो मजाले, के हाँस्थ्यो।
चरा हेरेर
हामी त्यहाँनिर त्यो आँगनमा हाँस्थ्यो त सबैजना, उसले कपी गरिहाल्यो, हाँस्थ्यो। अन्त आमालाई आमा आमा भन्छ नि सबले त्यहाँ, उसले पनि कपी गरिहाल्यो, आमा आमा भन्ने आमालाई कि सुगा साह्रै मनपर्छ।
हेर न, यो हरियो हरियो सानो सानो सुगाहरू जस्तै छ अगाडि।
त्यो अस्ति हामीले यहाँनिर के पो
ए
इन्टरप्रेनरसिप, त्यो वुमन इन्टरप्रेनरसिप गऱ्यो नि, त्यहाँनिर आम्बो उयोहरू कस्तो दामी दामी चरा आउँदैन रहेछ नि यहाँ।
माया
यहाँ उहाँ यहाँ छेउमा
के पो त्यो दादा, के पो त्यो जग्गाको नाम दा?
रुट्स, सुकुना हो रुट्स।
ए रुटमा गर्नुभएको पर?
हजुर हजुर,
ए अँ रुटमा
त्यो त्यो के पो उतापट्टि नै उयो रहेछ, बगान पुरा रुखहरू पुरा रहेछ।
ए येल्लो ब्लू कलर कलरको चाहिँ रहेछ है।
मेफेयर त्यहाँ देख्नु, मेफेयर होटल।
यहाँ सालबारी भन्नुहोस् लाग्यो हिजो प्रायः छ चर्च लास्ट
कस्तो दामी हावा आइरहेछ हो, कस्तो दामी हावा आइरहेछ यहाँ, फ्रेस। ए यो चाहिँ घरको छ टपबाट। सो we are just enjoying. अनि यो चाहिँ बिहानको मात्रै है ल, हामी केही कामले गर्दाखेरि आएको, इमर्जेन्सी कामले गर्दाखेरि। अनि आज हामीले यहीँ होल्ड गऱ्यौँ, हिजो हामीले यहीँ होल्ड गऱ्यौँ रात, वान नाइट स्पेन्ड। अनि अहिले चाहिँ हामी यहीँ तल त्यो चर्च बर्ड्सहरू त्यहाँ छ भने हामी अघि आएको त्यहाँनिर चाहिँ सरहरूको घर थियो। यो घर चाहिँ अघि त्यो कुकुर थियो नि त्यहाँ, उयो घर, यो घर, यो घर कुन्साङ सर भन्ने घर, उहाँको घर चाहिँ यो ब्लू माथि रुफ टप भएको। अन्त यो कमानको ओनर रहेछ नि त कि ओनर, सो उहाँको घर चाहिँ ऊ पर रहेछ, पोन्डहरू उसकै रहेछ उहाँकै। मजा आयो, we are just enjoying होइन। यहाँ चाहिँ ए तपाईँहरूले जमिनहरू लिनुभयो भने चाहिँ उहाँहरू कम्युनिटी रहेछ, सोसाइटी रहेछ, सो त्यहाँ तपाईँहरूले अब सम्पर्क गर्नु पऱ्यो। बट ओन्ली फर सुन्यौ, ओन्ली फर क्रिस्चियन्सहरूलाई चाहिँ, क्रिस्चियन्सहरूले चाहिँ ल्यान्ड लिनु पाउँदो रहेछ यहाँ चाहिँ, त्यस्तो रहेछ हौ यहाँ चाहिँ। यसो बुझ्दाखेरि है फेरि यहाँ चाहिँ त्यो रहेछ यहाँको सोसाइटीको प्रोसिड्युर्स भनौँ क्या, रुल चाहिँ हेर चाहिँ। ए हो, कस्तो दामी हावा आइरहेको छ है। सुपारीको बोट त्यहाँदेखि उता चाहिँ दा यो के पो भन्ने, के पो रहेछ यो ठाउँको नाम, के गोठ पो होइन, के जोट भन्दो रहेछ नि?
यसलाई भोजो
ए भुवनजोत भन्दो रहेछ, भुवनजोत, भुवनजोत बङ्गला स्कुल, भुवनजोत। शीतल रहेछ अझ चाहिँ, शीतल शीतल भएर अझ गरम छैन साह्रै गरम। आमाहरू त ल
माछाको होटल हो क्या, माछाको सेकेन्ड ह्यान्ड त त्यो चाहिँ उसको भाइको हो त्यो अगाडिको लन्ड्री अर्को सब बिजनेस गर्छ, बस्दा बस्दा गर्ने
ए मजा हो यहाँ चाहिँ।
अर्को एउटा भाइको चाहिँ त्यो
चाहिँ महिमा कम्प्लेक्सको कम्पाउन्ड चाहिँ यहाँ हो है।
अब यहाँ घर मात्रै बनेन, मान्छे हो है।
ए सबै चाहिँ महिमा कम्प्लेक्स,
यहाँ खाना पकाउन आउँछ नि।
सबै महिमा कम्प्लेक्स इनसाइड महिमा कम्प्लेक्स हेर्नुहोस् है, महिमा कम्प्लेक्स भन्छ है यो ठाउँ चाहिँ। सिक्किमकोहरू पनि प्रायः रहेछ यो सबै। यहाँ चाहिँ क्रिस्चियन्सहरूको ओन घरहरू, फ्ल्याटहरू सबै क्रिस्चियन्सहरूको महिमा कम्प्लेक्स। ए हामी निस्क्यौँ घरबाट, टोटोमा हामी जाँदैछौँ, टोटोमा हामी जाँदैछौँ ल है।
के उयो दाजु उयो
ल यस्तो छ है। ए सबै कम्पाउन्डहरू हेर्नु न यहाँ। ल हामी महिमा कम्प्लेक्सबाट निस्किसक्यौँ। फ्याक्ट्रीहरू के को फ्याक्ट्री ल, यो रडहरूको होला नि है। कोलामा आगो हेर त्यहाँभित्र कोइला खाने यसो हेर न आगो कस्तो लाग्यो त्यो। ए टक्कै यहाँ तेर्सोबाट उता उता चाहिँ कहीँ पुग्दो रहेछ एरियामा चाहिँ। देख्यो मोदी पब्लिक स्कुल सिलगढी।
मोदी पब्लिक स्कुलमा Siliguri, Modi public school Siliguri. आयो हो, यति त रहेछ नि अलिकति रफ भने बङ्खर चाहिँ बङ्खर।
आयो भने त अलिक।
ल यसरी नै यो भिडियोलाई यही बन्द गर्छ है। कहाँ कनेक्ट हुँदो रहेछ यो बाटो चाहिँ सिधै यहाँबाट चाहिँ अब ए यहाँबाट चाहिँ सिधै खोप्रेल जान्छ यता तेर्सो उकालो चाहिँ खोप्रेल, अगाडि चाहिँ मतिगढा हो। हामी चाहिँ यताउता जाँदैछौँ हो। सो यसरी हामी चाहिँ अब मतिगढा खप्रेल मोड जाँदैछौँ। सो उता चाहिँ सिधै उयो जान्छ खप्रेल दार्जिलिङ हो। यसरी नै यो भिडियोलाई यहीँ बन्द गर्छौँ। फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा। Till then, stay blessed and strong, happy and healthy.